दर्शकवृन्द, हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन हुने गर्दछ। यसै सन्दर्भमा यो वर्ष काठमाडौँ महानगरपालिकाले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको सन्दर्भ पारेर अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ।
काठमाडौँ महानगरपालिकाले लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियानको अवसर पारेर स्थानीय जनप्रतिनिधि, वडा महिला सञ्जाल, ओसीएमसीका पदाधिकारी, महिला समूह एवं समितिबीच अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। महानगरको सामाजिक विकास विभागको आयोजनामा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान लक्षित गरी प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ भन्ने नाराका साथ अन्तर्क्रिया कार्यक्रम गरेको हो। कार्यक्रममा महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले सधैँ आफूलाई मात्र पीडित नठानी कहिलेकाहीँ अन्जानमा आफू नै पीडक बन्न सक्छौँ भन्ने महत्त्वपूर्ण पक्षमा ध्यान दिन आवश्यक रहेको उल्लेख गर्नुहुँदै डिजिटल लैङ्गिक हिंसा रोकथामका लागि सचेतना अत्यन्तै जरुरी रहेको बताउनुहुन्छ।
कहिलेकाहीँ चाहिँ हामी भिक्टिम भएको चाहिँ कुरा गरिरहेका हुन्छौँ, कहिलेकाहीँ हामीले पनि अरूलाई भिक्टिम बनाइरहेका हुन्छौँ, हामीले थाहा पाउँदैनौँ। आफूलाई हिंसा परेको छ भन्न चाहिँ हामीलाई म पनि हिंसामा परेको छु है, मेरो पनि फोटोहरू जथाभावी हिसाबले प्रयोग गरेको छ। तर कहिलेकाहीँ हामीले पनि त्यस्तै काम गरिरहेका हुन्छौँ, हामीले पनि अरूलाई सधैँ आफू पीडित हुँदैन, कहिलेकाहीँ हामी पीडक पनि भइरहेका हुन्छौँ भन्ने पनि ध्यान दिनुपर्छ। यो कार्यक्रमको मुख्य उद्देश्य भनेको हामी पहिले आफू जानकार हुने र आफू जानकार भएपछि अब यस्तो हिंसाको कुरा त महिला सञ्जालमा कति आउँछ हाम्रो वडा वडामा आउँदैन? अनि आउँछ आउँछ भनेपछि हामीले समाधान सबै गर्न सक्छौँ त? सकिँदैन। अब कहाँ जानुपर्छ, के गर्नुपर्छ भनेर थाहा भयो नि। अघि भन्नुभयो भोट आइडीमै आउनुपर्छ भन्ने छैन, पहिले पहिले साइबर ब्युरो भोट आइडी अफिसमा जानुपर्थ्यो, अहिले त नजिकैको प्रहरीकोमा जान सकिन्छ भन्नुभएको छ नि। यो कुरा पनि यहाँहरूले अब जानकारी पाउनुभयो। कसैलाई कोही भिक्टिम हुनुभएको छ भने उहाँहरूलाई बाटो देखाइदिने काम गरिदिनु होला।
लिङ्गका आधारमा हुने घटनाको व्यवस्थापनमा वडा महिला सञ्जालले उल्लेखनीय क्षमता विकास गरिसकेको बताउनुहुँदै काठमाडौँ महानगरपालिकाकै न्यायिक समितिका सदस्य आशा श्रेष्ठ रौनियारले महिला सञ्जाल मार्फत हालसम्म 70,000 भन्दा बढी सेवाहरू प्रदान गरिएको जानकारी दिनुभयो।
महिला सञ्जालमा मेलमिलापद्वारा चाहिँ हामी विशेष गरेर समस्याको समाधान गर्ने गरेका छौँ र वडा महिला सञ्जालमा आइपरेको समस्याहरू त्यहाँ निरूपण हुन नसकेको, समाधान हुन नसकेको खण्डमा चाहिँ न्यायिक समितिमा हामीले पठाउने गरेको छौँ र हाम्रो फाइलहरू पनि न्यायिक समितिमा 0 to 0 ब्यालेन्समै छ र 90% हामीले निर्णय गरेको छ भने जिल्ला अदालतमा सबै सदरै भएको अवस्था पनि छ।
महिला दिदीबहिनीहरूलाई सशक्त बनाउने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको व्यक्त गर्नुहुँदै पहिले शारीरिक हिंसालाई मात्र लैङ्गिक हिंसाका रूपमा बुझिन्थ्यो भने अहिले डिजिटल हिंसा बढ्न थालेकाले आफूलाई कसरी सुरक्षित राख्न सकिन्छ भन्ने विषयमा ज्ञान लिनुपर्ने काठमाडौँ महानगरपालिकाका कार्यपालिका सदस्य एवं सामाजिक विकास समितिका सदस्य महेश नेपालीले बताउनुभयो।
डिजिटल हिंसाले तपाईँहरूलाई आफूले आफूलाई कसरी सुरक्षित गर्न सक्नुहुन्छ भन्ने कुरा पनि तपाईँहरूको माझमा हाम्रा वरिष्ठ नायब उपरीक्षकज्यू प्रहरीबाट आउनुभएको थियो, साइबर ब्युरोबाट आउनुभएको थियो, उहाँले तपाईँहरूको माझमा राखिसक्नुभयो। तपाईँहरूलाई यसबाट केही हिंसा भएछ भने तपाईँहरूलाई प्रमुख यसको निराकरण गर्ने ठाउँ चाहिँ साइबर ब्युरो हो भन्ने कुरा जसरी तपाईँहरूको माझमा राखिएको छ, त्यसरी नै तपाईँहरूले यसलाई सहर्ष स्वीकारेर अगाडि बढ्नुहुनेछ भन्ने हामीले अभिलाषा राखेका छौँ।
लैङ्गिक हिंसा पारिवारिक, सामुदायिक वा डिजिटल जसरी भए पनि यसको न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम गरिएको बताउनुहुँदै लैङ्गिक हिंसा व्यक्तिगत मात्र नभई सबैको सामूहिक समस्या भएकाले त्यसको न्यूनीकरण गर्नका लागि सामुदायिक रूपमा संवेदनशील र जिम्मेवार बन्नुपर्ने महानगरको सामाजिक विकास विभागकी प्रमुख समीक्षा निरौलाको भनाइ थियो।
लैङ्गिक हिंसा चाहे त्यो पारिवारिक होस्, डिजिटल होस् वा सामुदायिक होस्, हामी सबैको चाहिँ उद्देश्य भनेको यसको न्यूनीकरण नै हो। यो भनेको हाम्रो साझा समस्या हो र यसको अन्त्यका लागि हामी सामूहिक रूपमा प्रतिबद्ध र सामूहिक रूपमा हामी समन्वय हुन पनि निकै जरुरी छ।
तथ्याङ्क अनुसार चाहिँ देशभर रिपोर्टमा गरिएका सबै लैङ्गिकतामा आधारित हिंसाका घटनामध्ये करिब 78% हिंसा घरेलु हिंसा रहेको, त्यसै गरी रिपोर्ट भएका बलात्कार र अन्य यौनजन्य हिंसाका करिब 84% घटना चाहिँ पीडितद्वारा परिचित व्यक्तिले नै गरेको र तीमध्ये 64% पीडित बालिका रहेको चाहिँ तथ्याङ्क छ। वास्तवमा यो तथ्याङ्कले हामीलाई के देखाउँछ भने हिंसाहरू धेरै पटक घरभित्रै हुने, परिचित व्यक्तिबाटै हुने र समुदायकै बिच भइरहेको हुँदाखेरि हामीले वडा महिला सञ्जाल र ओसिएमसीको भूमिकालाई पक्कै पनि यसलाई अझ प्रभावकारी बनाउन र समन्वय हुन जरुरी देखेको हुँदा आजको यस कार्यक्रमले यसलाई थप चाहिँ समन्वय हुनको लागि सहयोग गर्नेछ भन्ने बुझाइरहेको छ।
कार्यक्रममा साइबर क्राइम, ओसिएमसी तथा महिला सञ्जालबाट सिकेका कुराहरूलाई आगामी दिनहरूमा मनन गरेर कार्यान्वयनमा ल्याउनु पर्ने कार्यपालिका सदस्य एवं कार्यक्रमकी अध्यक्ष ललिता खड्गीले बताउनुभयो।
हामीले आज तीनवटा सेसन पनि हामीले सिक्यौँ। पहिलो सेसनमा हामीले साइबर क्राइममा कुरा गऱ्यौँ, दोस्रोमा ओसिएमसीको कार्यक्रम पनि हामीले सबै सुन्यौँ र तेस्रोमा महिला सञ्जालको पनि हामीले के गर्नुपर्छ र कसो गर्नुपर्छ भन्ने कुरा हामीले त्यहाँबाट पनि सिक्यौँ। यहाँबाट तपाईँहरूले जति कुरा सिकेर जानुभयो त्यसको चाहिँ घरमा गएर मनन पनि उपमेयर साहबले पनि भन्नुभएको थियो, त्यो कुरा चाहिँ हामीले घरमा गएर मनन गर्नुपर्छ।
कार्यक्रममा नेपाल प्रहरी साइबर ब्युरोका प्रहरी नायब उपरीक्षक गजेन्द्र आचार्यले साइबर अपराध के हो, कसरी हुन्छ र त्यसको असरका बारेमा कार्यपत्र प्रस्तुत गर्नुहुँदै पछिल्ला दिनहरूमा युवा युवतीहरूले सामाजिक सञ्जाल प्रयोग गर्दा अनावश्यक समस्या, झन्झट र हिंसाबाट पीडित बनिरहेकाले त्यसबाट बच्नुपर्ने बताउनुभयो।
यो हामीले यसलाई टेक्निकली हामीले यसलाई रोमान्स स्क्याम भन्छौँ। रोमान्स स्क्याम भनेर चाहिँ सञ्जालमा विशेषतः महिलाहरूलाई, टिनेज केटीहरूलाई अथवा उमेर पुगेको चाहिँ महिलाहरूलाई के गर्छ भने एकल महिलाहरूलाई अथवा चाहिँ जो लामो समय रिलेसनमा छैनन् त्यस्तो महिलाहरूलाई टार्गेट गरेर चाहिँ म जस्तै कि उदाहरणको लागि यसमा चाहिँ म फ्रेन्च आर्मी हो, म ब्रिटिस आर्मी हो भनेर चाहिँ इन्टरनेटबाट डाउनलोड गरेका फोटो भिडियो देखाएर चाहिँ अनेकन सपना देखाएर चाहिँ उहाँलाई प्रलोभनमा पार्ने, म त्यसै गरी म तिम्रो लागि नेपाल आउँदैछु, गिफ्ट पठाएको छु भनेर चाहिँ अब भन्सार बाबत पैसा भनेर विभिन्न लोभ लालचहरू सपनाहरू देखाएर उनको भावनासँग खेलेर चाहिँ।
अन्तर्क्रिया कार्यक्रममा महानगरपालिकाको कानुन तथा मानव अधिकार विभाग शाखा अधिकृत शिल्पा भुयाँले न्यायमा पहुँचका लागि वडा महिला सञ्जालको भूमिका र भावी कार्यदिशाका विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो।
वडा महिला सञ्जालको सहयोगी रूपमा सूचीकृत मेलमिलापकर्ता पनि हुनुहुन्छ। उहाँहरूको काम भनेको चाहिँ मेलमिलाप सत्र सञ्चालन, वडा महिला सञ्जाल, वडा अध्यक्ष, वडा सदस्य, वडा सचिव, अन्य स्थानीय सामाजिक व्यक्तिहरूसँग सहजीकरण तथा समन्वय गरी मेलमिलाप सफल बनाउने र मेलमिलाप सफल भइसकेपछिको सहमति पत्र तयार गरी पक्षहरूको हस्ताक्षर गर्ने र प्रमाणीकरणका लागि चाहिँ न्यायिक समितिमा पठाउने है।
15 देखि 49 वर्ष उमेर समूहका 23% महिलाले आफ्नो जीवनकालमा कुनै न कुनै प्रकारको शारीरिक तथा यौनिक हिंसा भोगेको देखिन्छ। यद्यपि हिंसाको असर महिला, पुरुष र यौनिक अल्पसंख्यकहरूमा सबैमा देखिएको र पीडितमध्ये 28%ले मात्र सहयोगका लागि तत्परता देखाउने गरेको कान्ति बाल अस्पतालको एकद्वार सङ्कट व्यवस्थापन केन्द्रका फोकल पर्सन पुष्पा घिमिरेले जानकारी दिनुभयो।
लैङ्गिक हिंसा प्रभावित व्यक्तिहरू स्वास्थ्य उपचार लगायत अन्य आवश्यक सेवाहरू एकद्वार सङ्कटबाट एकद्वार सङ्कट व्यवस्थापन गर्न एउटै ढोकाबाट सेवा प्रवाह गर्ने उद्देश्यले यसलाई चाहिँ लैङ्गिक हिंसा नियन्त्रणमा यसलाई चाहिँ अगाडि बढाइएको छ। यसको उद्देश्य मेन चाहिँ लैङ्गिक हिंसा नियन्त्रण नै हो, जुन नियन्त्रण गर्न समस्यामा परेको महिला, बालबालिका लगायत सम्पूर्ण टिमलाई चाहिँ एउटै ढोकाबाट सर्भिस प्रवाह गर्न सजिलो बनाइएको संरचना हो यो है।
डिजिटल हिंसा अन्तर्क्रिया कार्यक्रममा पछिल्ला वर्षहरूमा साइबर अपराधसँग सम्बन्धित उजुरीहरूको संख्यामा डरलाग्दो वृद्धि भएको तथ्याङ्कमा देखाएको छ। आर्थिक वर्ष 2075-76मा जम्मा 357वटा उजुरीहरू दर्ता भएकोमा गत आर्थिक वर्ष 2080-81मा यो संख्या बढेर 19,730 पुगेको छ। यस्ता घटनाहरूमा विद्युतीय कारोबार ऐन बमोजिम कारबाही प्रक्रिया अगाडि बढेको छ। लैङ्गिक हिंसा पीडितहरूलाई एकीकृत सहयोगका लागि काठमाडौँ महानगरपालिकाले वीर अस्पताल, कान्ति बाल अस्पताल, प्रसुति अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर र शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल लगायतका प्रमुख संस्थाहरूमा एकद्वार सङ्कट व्यवस्थापन केन्द्र ओसिएमसी सञ्चालन गरिरहेको छ।
कार्यक्रममा बढ्दो डिजिटल प्रविधिको प्रयोगसँगै महिला तथा बालिकाहरूमाथि हुने साइबर दुर्व्यवहार, अनलाइन धम्की, व्यक्तिगत डेटाको दुरुपयोग जस्ता डिजिटल हिंसाका स्वरूपहरू र यसको समाधानका उपायहरूमा छलफल गरिएको थियो।